इजरायलमा हाम्रो 11 जना नेपालीको दुखद हत्याको घटना पछाडि हामी धेरै मर्माहत भएका छौँ। केही घाइते हुनुहुन्छ र निधन वा घायल नहुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्रासको वातावरणमा हुनुहुन्छ। त्यसैले यो शोकको घडीमा म अहिले धेरै कुरा भन्न वा धेरै समय यहाँ रहन सक्ने स्थिति छैन। अहिले नै मन्त्री परिषदको बैठक छ, त्योभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्रीले बोलाइसक्नु भएको छ र म छिटै जानुपर्ने स्थिति पैदा भएको छ। म ती निधन हुनुभएका, आक्रमणमा परी निधन हुनुभएका सबै नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्पूर्ण परिवारजन र सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र त्रासमा रहेका, अप्ठ्यारोमा रहेका ती सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इजरायलमा हुनुहुन्छ, उहाँहरूलाई सरकारको तर्फबाट आफ्नो देशमा ल्याउनका निम्ति, रेस्क्यु गर्नका निम्ति आवश्यक व्यवस्था गर्ने विश्वास पनि म दिलाउन चाहन्छु र त्यसको सम्पूर्ण तयारी इजरायल स्थित नेपाली दूतावास र हाम्रो परराष्ट्र मन्त्रालय मार्फत अगाडि बढाइएको छ। हामीले नेपालमा समृद्धिको अभियान तीव्र गर्न सक्ने हो, नेपाललाई विकसित र समृद्ध बनाउन सक्ने हो भने कामको खोजीमा वा ज्ञान आर्जन गर्न पनि विदेश जानुपर्ने स्थिति धेरै कम गर्न सकिन्थ्यो। त्यसो भयो भने यस प्रकारको दर्दनाक घटना सुन्नुपर्ने स्थितिबाट पनि हामी मुक्त हुन्थ्यौँ। त्यसैले आजको राष्ट्रको कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु हो। विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरू, श्रमिक युवाहरू वा विद्यार्थीहरूलाई, मुख्यतः श्रमिक युवाहरूलाई आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमै श्रम पसिना सिन्चित गरेर स्वतन्त्र र सुखद जीवन बाँच्न पाउने स्थिति हामीले सिर्जना गर्नुपर्छ। ज्ञान सिप आर्जन गर्नका लागि पनि, गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि पनि नेपाललाई हामीले राम्रो शिक्षाको प्रदान गर्ने थलोको रूपमा विकसित गर्नुपर्छ। त्यो आवश्यकता पुरा गर्न अहिले सरकारले समृद्धिको अभियानलाई केन्द्रबिन्दुमा राखेको छ। त विकास र समृद्धिको यात्रालाई तीव्र बनाउन सुशासन स्थापना गर्नु अत्यन्त आवश्यक छ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु, अपराधलाई नियन्त्रण गर्नु, भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही गर्नु, दण्डहीनतालाई अन्त गरेपछि मात्रै देशमा सुशासनको स्थापना हुन सक्छ र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामी अहिले त्यही अभियानमा छौँ। तपाईँहरू आफआफ्नो ठाउँबाट नेपालको पहिचान र संस्कृति स्थापित गर्न, नेपालको आफ्नो मौलिक मूल्यलाई स्थापित गर्न, नेपालमा सामाजिक एकता कायम गर्न जसरी योगदान गरिराख्नु भएको छ, तपाईँहरूको यो भूमिका सुशासनको स्थापना र समृद्धिको प्रक्रियालाई तीव्र पार्न पनि होस्, त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।
सुधार केन्द्रमा पनि भोलि गएर चाहिँ नि कम्तीमा त्यहाँबाट बाहिर आइसकेपछि उसले केही आफूले पनि केही गर्न सकोस्, त्यस्तो किसिमको उद्योग मन्त्रालयको प्रतिनिधि, यिनी 4-5वटा मन्त्रालयको प्रतिनिधि बोलाएर हामीले चाहिँ नि त्यही अनुसारको सरकारले चाहिँ निर्देशन गऱ्यौँ भने मलाई लाग्छ अलिकति चाहिँ नि हाम्रा चाहिँ नि त्यहाँ थुनामा रहेका बच्चाहरू, बाल सुधार गृहमा रहेका बच्चाहरूलाई अलिकति चाहिँ नि भोलि गएर असल नागरिक बन्नलाई र तिनीमा पनि केही परिवर्तन आउनलाई यसले चाहिँ नि मद्दत पुर्याउँछ भन्ने जस्तो लाग्छ। र यसको साथसाथै अब यो दिन प्रतिदिन हाम्रा सञ्चार माध्यमको व्यापकताले गर्दाखेरि पनि यो विकृति यो घट्नुको सट्टा यो बढ्दै जान्छ। हामी चाहन्छौँ घरमा बालबच्चा चाहिँ नि सुध्रियो भने त त्यो नराम्रो गर्दै गर्दैन। तर कतिपय बालबच्चाहरू तपाईँले भनेको मान्दैन भने मोटरसाइकल बाहिर ठडाएको हुन्छ, ऊ लिएर हिँडिदिन्छ। एक्सिडेन्ट गऱ्यो भने त थुनामा त जानु पऱ्यो नि, मान्छे मऱ्यो भने। त्यसकारण चाहिँ नि तिनी कुराहरूलाई पनि चाहिँ नि यिनी सब कारणले पनि त्यहाँ बाल सुधार गृहलाई राख्नै पर्दैन अथवा घरमै सबै समाधान हुन्छ भन्ने कुरामा पनि म सहमत छैन। यो दिन प्रतिदिन सङ्ख्या बढ्दै जान्छ र अब हामी के गर्नु पर्यो भने बाल सुधार गृहमा रहेर त्यहाँ उनले सजाय कट्टी गरिसकेपछि बाहिर समाजमा आइसकेपछि असल नागरिक कसरी बन्न सक्छ त्यतातिर हाम्रो ध्यान जान जरुरी छ। यति गर्यो भने मात्रै चाहिँ हुन्छ। र म सभापतिजीसित आग्रह गर्न चाहन्छु, अर्को बैठक यी सम्बन्धित मन्त्रालयलाई पनि बोलाएर सबैलाई जिम्मा लाउनु पर्यो। स्वास्थ्यले डाक्टर पठाइदिनु पर्यो, होइन, औषधिको व्यवस्था हुनु पर्यो त्यहाँभित्र। शिक्षाले चाहिँ नि शिक्षकहरूको व्यवस्था गरिदिनु पर्यो, त्यहाँ पठन पाठन हुनु पर्यो। अनि उद्योगले चाहिँ नि त्यहाँ कुनै सिप सिकाउने कुराहरू त्यहाँ सिकाइदिनु पर्यो र बस्ने उचित वातावरण हुनु पर्यो। त्यो गृह मन्त्रालयले त्यो चाहिँ गरिदिनु पर्यो। होइन भने बजेटको पुरै व्यवस्था हुन्छ भने यही मन्त्रालयले पनि गर्छ।
नवीन सर पछाडि बस्नु न, त्यो उसको टुप्पो आयो हौ, टुँडा टुँड।
हत्यारालाई कैदी माफी दिन पाइँदैन, पाइँदैन, पाइँदैन। हत्या हिंसा महिमण्डन गर्न पाइँदैन, पाइँदैन। बन्द गर, बन्द गर। कैद माफी अधिकारको दुरुपयोग बन्द गर, बन्द गर, बन्द गर। हत्यारालाई कैद माफी दिन पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारालाई कैद माफी दिन पाइँदैन, पाइँदैन। बन्द गर, बन्द गर। हत्या हिंसा महिमण्डन गर्न पाइँदैन, हत्या हिंसा महिमण्डन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। बन्द गर, बन्द गर, बन्द गर। हत्यारालाई कैद माफी दिन पाइँदैन।
नवीनले।
किन गएको त तपाईँ? अनि तपाईँ के जानु मन लागिरहेको हो तपाईँलाई? जाम लागेको थियो अरे गाडी।
सत्ता पक्षका सबै गठबन्धन दलहरूसँग पनि कुराकानी गरेर हामीले यसमा संशोधन राख्नुपर्छ। एउटा विषयवस्तु यो भएको छ भने अर्को सँगसँगै समय अभावका कारणले कैयौँ विषयवस्तुहरू छुट्न सक्छन्, त्यसकारणले संशोधन विभिन्न मान्यहरूले पनि आफ्नो ठाउँबाट राख्ने गरेर लैजाने, यो विधेयकलाई समितिमा ल्याएर अलिक व्यापक छलफल गर्नुपर्ने हुन्छ। त्यो बेलामा हामीले अरू थप कुरा गर्दै जाउँला भन्ने कुरा भयो। योदेखि बाहेक खास गरेर संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल आगमनको निम्तो सरकारले दिएर उहाँ आउँदै हुनुहुन्छ र उहाँले 27 गते शनिबार 4 बजे सङ्घीय संसदलाई सम्बोधन पनि गर्दै हुनुहुन्छ। त्यसमा सहभागिता जनाउने, त्यसलाई सफल बनाउने कुरा पनि अर्को भयो। सँगसँगै अब यो दोस्रो अधिवेशनको अन्त्य पछाडि हाम्रा सबै मान्यहरू अब आफ्नो कार्यक्षेत्रमा जानुपर्ने हुन्छ। अझ नेपालका सांस्कृतिक पर्वहरू दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका आइरहेका छन्। त्यो बेलामा हामीले शुभकामना आदान प्रदानका साथ जनतासँग जोडिने, सरकारले गरेका कामहरूका बारे जनतालाई जानकारी दिने, जनताहरूबाट आएका टिप्पणीहरू सबै लिएर फेरि सदनमा जनताको प्रतिनिधिको रूपमा प्रस्तुत हुने गरेर अगाडि बढ्ने भन्ने निर्णय भएको छ। यसको साथसाथै इजरायलमा जो घटना भएको छ त्यहाँ हाम्रा नेपाली विद्यार्थीहरूको जो निधन भएको छ त्यो घटनाका बेलामा उहाँहरू सबैलाई सम्मानपूर्वक श्रद्धाञ्जली व्यक्त गर्ने, मृतकका परिवारलाई संवेदना व्यक्त गर्ने, सँगसँगै घाइतेहरूको उपचार लगायत नेपाल फर्कन चाहनेहरूलाई र ती शवहरूलाई व्यवस्थित गरेर यहाँ ल्याउने लगायतका बारेमा सरकारलाई छिटो पहल कदमी लिनलाई अनुरोध गर्ने निर्णय भएको छ। यसरी संक्षिप्तमा आज हामीले यो बैठकलाई समापन गरेका छौँ। यो घटना हुने बित्तिकै हिजो नै सम्माननीय प्रधानमन्त्रीज्यूले सुरक्षा निकाय लगायतको बैठक बसेर, परराष्ट्र मन्त्रालयको परराष्ट्र मन्त्री सहितको बैठक बसेर हिजो नै एउटा निर्णय गरेर परराष्ट्र मन्त्रीले हिजो नै संसदमा त्यहाँको घटनाको बारेमा जानकारी गराइसक्नु भएको छ। त्यसपछि हिजोदेखि आजसम्म जे थप विषयवस्तु भएका छन् अझै पनि सरकारको तर्फबाट संसदलाई र संसदका मार्फत आम जनतालाई जानकारी दिने कुरा पनि हुँदैछ। अझ यो बारेमा थप कहाँ कहाँ के के गर्नुपर्छ भनेर फेरि आज बैठक राखेको छ भने ढिलो त कुरै होइन, सरकार त पुरै तागतका साथ यो दुःखको बेलामा आफ्नो पहलकदमी लिइरहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले आजको दलको बैठकमा राख्नुभयो।
पत्रिकामा टिकट टाँसेर पठाउनु पर्ने व्यवस्था र नवीकरणको कुरा जो यहाँ गर्नुभएको थियो, उहाँले सुरुमा म मन्त्री भएर गइसके पछाडि जिल्लामा साथी उहाँहरूले एउटा के अरे एउटा स्वागत कार्यक्रम राख्नु भएको थियो र त्यो कार्यक्रममा उहाँहरूले कुरा उठाइसकेपछि यहाँ आएर मैले छलफल पनि गरेँ। हुलाकका साथीहरूलाई बोलाएर, त्यतिखेर हुलाकको डिजी इन्दु घिमिरे हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर पनि गरेँ। यो पहिलाबाट भएको र यसमा केही कुराहरू मिलाउन पर्नेछ, हाम्रो केही नियमावलीमा अथवा काहीँ त्यस्ता केही व्यवस्थाहरू छन्, त्यो व्यवस्थालाई नमिलाएर अहिले गर्न सकिँदैन भनेर उहाँहरूले भन्नुभयो। तर हामी प्रयत्नशील छौँ है, लागिराखेका छौँ र यसको निम्ति के गरेर सहज गर्न सकिन्छ, पत्रकार साथीहरूलाई अलिकति सजिलो कसरी बनाउन सकिन्छ, यो चारैतिर नवीकरणको कुराहरू भयो। अस्ति भर्खर हामीले देख्यौँ होइन, अब अहिले हामी 3 वर्षमा नवीकरण गरे हुने भन्ने एउटा सदस्यताको पनि नवीकरण 1 वर्षमै गर्न पर्ने स्थिति थियो, अहिले 3 वर्षमा गरे हुने भनेर हामीले त्यो बनाएका छौँ सञ्चार विभागबाट। र यो विषयलाई पनि अहिले पनि यहाँ सरजीले उद्घोषणको बिचमा जे राख्नुभयो त्यो विषयलाई पनि असाध्यै गम्भीरतापूर्वक लिएका छौँ, छलफल गरेका छौँ र त्यो छलफललाई निष्कर्षमा पुर्याउने गरी प्रयत्नशील रहन्छु। अब घोषणा यहीँबाट गर्नु भन्नुभयो, अब यहीँबाट घोषणा गर्नुभन्दा त्यहीँ गएर मेहनत गर्ने कुरा ठिक हो जस्तो लाग्छ। काम गरिसकेपछि घोषणा गर्ने कुरा अलिक बढी उपयुक्त लाग्छ मलाई। त्यस पछाडि अब हामी अब पहिले घोषणा गरेर काम गर्ने भन्दा काम गरेर घोषणा गर्ने त्यो कल्चरको विकास गर्ने हो कि जस्तो लाग्छ मलाई आफैलाई पनि। त्यस कारणले त्यसरी नै जाउँ। र अब आज हुलाक दिवसै भएको हुनाले फेरि पनि यहाँहरूलाई पनि मैले शुभकामना भन्न चाहन्छु। र धेरै कुराहरू हाम्रो बल्ल एउटा जुन सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा यहाँ जुन हामीले लामो मेहनतबाट हामी यहाँ लिएर आएका छौँ। अहिले हाम्रा कुनै पनि अब यस्ता खालका टिकटकै कुरा भन्नुभयो, हाम्रा अरू पनि धेरै कुराहरू हामीले प्रिन्टिङ गर्नुपर्ने हुन्छ राज्यका, हामी यहाँ प्रिन्टिङ गर्न सक्ने स्थितिमा छैनौँ। अब हामी सेक्युरिटी प्रिन्टिङबाट काम अगाडि बढाएर केही कुराहरू होइन हामीले अन्तशुल्क स्टिकरका कुरादेखि लिएर अब हामी त पुग्ने त नोटसम्म पुग्ने भने हो, तर नोटको कुरा अहिले सम्भव हुन्न होला। पासपोर्टदेखि लिएर हाम्रो सबै कुराहरू पनि के अरे हाम्रो यो लाइसेन्सदेखि लिएर सबै कुराहरू यहीँ छाप्ने कुरामा हामी अगाडि बढ्न खोज्दैछौँ। अब कति सम्म हामी प्रयत्नशील छौँ, विभिन्न समस्याहरू छन्, जटिलता छन्, हाम्रा आफ्नै खालका ब्युरोक्रेटिक सञ्जालहरू छन्, त्यहाँ काम गर्ने तरिकालाई छिटो छरितो कसरी बनाउने हो भन्ने कुरा त्यहाँ पनि चिन्ता छ। नियमावली नियम कानुनमा पनि त्यहाँ सोध्न पर्ने कुराहरू छन्, ती कुराहरूमा पनि ध्यान दिइरहने नै छौँ। र फेरि मैले फेरि भन्न चाहन्छु, म आम सञ्चारमा काम गर्ने साथीहरूको बिचमा छु र अघि पनि यहाँ साथीहरूले अब सङ्गीताजीले पनि थोरै कुरा उठाउनु भयो होइन, यो आम सञ्चार प्रतिष्ठान गराएरै समग्र प्रशिक्षण पत्रकारलाई प्रशिक्षण गराउने भनेको त्यो पनि अगाडि बढ्न सकेको छैन भनेर पनि कुरा राख्नुभयो। र मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो विषय अहिले अर्थ मन्त्रालयमा गएको छ। हाम्रो अर्थ कानुनको सहमति चाहिन्छ। सञ्चार मन्त्रालयले तयारी गरेर आम सञ्चार विधेयक र मिडिया काउन्सिल विधेयक अर्थ मन्त्रालयमा पुगेको छ। अर्थबाट कानुनमा ल्याएर हामी क्याबिनेट लगेर संशोधन लाने त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ र नियमित फलोअप पनि गरिरहेका छौँ। र यो सबै बनिरहँदाखेरिमा फेरि अझ यो पत्रकारहरूलाई प्रशिक्षण गर्ने विषय यो त एकदमै हाम्रो नमुना जस्तो होइन, थोरै हामीले गर्न खोजेको विषय भयो, तर भोलि त्यो विषय भइरहँदाखेरिमा आम सञ्चार प्रतिष्ठान बनाइरहँदाखेरिमा पनि महिला पत्रकारको लागि अलग्गै प्रशिक्षण पनि चाहिन्छ है भन्ने विषय पनि त्यसमा समावेश पनि हुनेछ भन्ने पनि लाग्छ मलाई।
क्याबिनेटबाट भएन भने हामी अर्को क्याबिनेटबाट यो निर्देशिका हामी पारित गर्ने स्थितिमा हामी छौँ। र सँगसँगै प्यारलले हामी फेरि यो सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी कानुन पनि हामी बनाइरहेका छौँ र हामीले राम्रो गर्नेलाई प्रमोट गर्ने, प्रोत्साहित गर्ने र सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दाखेरिमा अर्थात् हाम्रो यस्ता अनलाइन मिडियाहरू प्रयोग गर्दै गर्दाखेरिमा मान्छेका व्यक्तिगत प्रतिष्ठा पनि हुन्छन्, उसको सामाजिक सम्बन्ध पनि हुन्छ, उसको व्यक्तिगत जीवन पनि हुन्छ र सँगसँगै फेरि हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय एकता, हाम्रो यो यसरी मिलेर बसेको समाज, यो सबै कुरालाई पनि फेरि विभेदमा ल्याउने, विखण्डनमा ल्याउने गरेर पनि जानुहुन्न भन्ने विषयमा हामी असाध्यै सचेत छौँ। र त्यो कानुन निर्माण गर्दै गर्दाखेरिमा हामी सरकारहरूसँग पनि बस्नेछौँ, त्यो छलफल पनि गर्नेछौँ। तर त्योभन्दा फेरि अगाडि हामी निर्देशिका चाहिँ अब यो के गर्न हुन्छ र हुन्न भन्ने कुरा त्यहाँ नियमनको कुरा भन्दा पनि व्यवस्थापनको कुरा मात्रै हुने भएको हुनाले र स्वनियमनको कुरा बढी हुने भएको हुनाले त्यो निर्देशिका चाहिँ पारित गर्ने स्थितिमा हामी छौँ। र अब यो नियम चाहिँ के अरे ऐन चाहिँ अब संसद मार्फत पास गर्नुपर्छ र त्यसका निम्ति पनि हाम्रो अन्तिम तयारी करिब करिब चलिरहेको छ। अलिकति यो दसैँ तिहारसम्ममा हामीले यसलाई अगाडि बढाउँछौँ भन्ने कुरामा हामी एउटा विश्वस्त बन्न सक्ने आधार पैदा भएको छ।
खास गरेर इजरायलमा जो घटना भयो त्यसका बारेमा र त्यसमा राष्ट्र नै एकै ठाउँ उभिनुपर्ने हुन्छ, समग्र पार्टीहरूको एउटै अवधारणा बनाउनु पर्ने हुन्छ। त्यसका लागि सुझावहरू केही छन् भने, टिप्पणीहरू केही छन् भने त्यो पनि लियौँ। यसको साथसाथै सरकारले अहिले के के निर्णय गरेको छ त्यसको बारेमा रिपोर्ट पनि गरौँ। यसका बारेमा सम्माननीय प्रधानमन्त्रीले विषयवस्तु राख्नुभयो। सबै दलका तर्फबाट दलका नेताहरूले आफ्नो भनाइ राख्नुभयो। सरकारले जे चाहिँ पहलकदमी लिइरहेको छ यो ठिकै छ, यसलाई अझ चाहिँ क्रियान्वयनमा सरकार लागोस् र यसका साथसाथै आधिकारिक रूपमा चाहिँ जनतालाई आधिकारिक ठाउँबाट सही सूचना सम्प्रेषण गर्ने विषयवस्तु चाहिँ सरकारले गरोस् भन्ने खालको चाहिँ सुझाव भएर आजको बैठक कमसेकम इजरायलको घटना बारेमा हाम्रो समग्र पार्टीहरू, समग्र देश एकै ठाउँमा छ भन्ने विषयवस्तु आयो।
होइन, उद्धार पनि भइराखेको छ भन्ने पनि त्यहाँ बस्दा बस्दै पनि केही सूचनाहरू प्राप्त भएका छन्। बङ्करमा बसेका र जोखिमपूर्ण ठाउँमा बसेका नेपालीहरूलाई त्यहाँको चाहिँ त सेनाले अनि त्यहाँका चाहिँ त उद्धारकर्मीहरूले उद्धार गरिराखेको पनि विषय सूचना प्राप्त भएको छ। त्यसका सँगसँगै गैर आवासीय नेपाली सङ्घले, नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले र नेपालको तेल अभिभ स्थित दूतावासले पनि यसका बारेमा काम गरिराखेका सूचनाहरू प्राप्त भएका छन्।
अनि त्यो
उद्धार गर्न ढिलाइ गर्नुहुन्न भन्ने कुरामा नै विषय केन्द्रित भएको छ र सरकारले तदारुकताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कामहरू भइराखेका छन्। हामी विश्वास गरौँ सरकारले चाहिँ त गम्भीरतापूर्वक तदारुकतापूर्वक काम गर्छ र यसमा चाहिँ त सबै नेपालीहरूलाई सुरक्षित राख्ने, सकुशल राख्ने र जोखिममा परेकाहरूलाई उद्धार गर्ने कुरामा सरकारले ध्यान दिन्छ भन्ने नै कुरा भएको छ र त्यसमा हामी विश्वास गर्नुपर्छ।
जहाज पनि तयारी अवस्थामा राखिएको छ भनिएको छ, कहिले जान्छ अब लिनलाई?
हो, जहाज यदि नेपालीहरू जो फर्किन चाहन्छन् उहाँहरूलाई चाहिँ त को को फर्किन चाहन्छन् भनेर नामावली सङ्कलन गर्ने, सूचना सङ्कलन गर्ने र तदनुरूप चाहिँ त जहाज पठाएर नेपाल चाहिँ त फर्काउने कुराको बारेमा पनि सरकारले काम गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ।
सरकारले समन्वयात्मक ढङ्गले काम गरोस् भन्ने हामीले सुझाव
यो त सरकारले पनि निर्णय गरिसकेको छ। अनि कोशी प्रदेशको विषय पनि त प्रवेश गर्यो होला नि।
निर्णय होइन, कोशी प्रदेशको बारेमा पनि प्रवेश भएको छैन, त्यसमा हामीले आज छलफल गरेनौँ। कोशीको मुद्दा आफ्नै ढङ्गले अगाडि बढ्छ र आज चाहिँ हामीले त्यही सुझावहरू दियौँ। सरकारले निर्णय राम्रो गरे पनि कार्यान्वयन राम्रो होस् भन्ने हाम्रो जोड हो।
नि है। हजुर, 1 गतेलाई
सातवटा।
तपाईँ 1 गतेलाई होइन,
1 गतेलाई।
डिलक्स भन्नुभयो नि है, डिलक्स। तपाईँको 7 जना एउटै टिकट हुँदैन है, 4 जनाको एउटा नाम भन्नुभयो लक्ष्मीनारायण चौधरी, अर्को 3 जनाको अर्को नाम भन्नुहोस् है।
कहिले सर? के नामको भन्नु त? के नामको? टिकट काट्नु भएको कि नै? ए यो।
मलाई लाग्छ बेलुका रातिदेखि नै चाहिँ यात्रुहरू आएर लामो भिडमा बसेको भन्ने यो एउटा खुलेको दिन एउटा हर्ष उल्लास पनि एउटा हो हैन। अब दुर्भाग्यवश के भन्छ भने सबै अनलाइन र प्रविधिबाट टिकट काटिएको यदि थियो भने कोही मानिसहरू पनि आएर यो बस पार्कमा भिडभाड यत्रो चाहिँ सेक्युरिटीदेखि लिएर सबै कुराको परिस्थिति बेहोर्नु पर्ने थिएन। आउँदा दिनमा पक्का पनि प्रविधि मैत्री ढङ्गको यातायात अब चल्न थाल्यो है भन्ने वातावरण हामी अधिकतम रूपमा गराउँछौँ। यसको प्रतिबद्धता मैले जाहेर पनि गरेँ। मैत्री बनाउनको लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले नेपाल सरकारसँग घनीभूत रूपमा छलफल गरेर ऐन नीति कानुन हामीलाई कहाँनिर अप्ठ्यारो बाधा अड्काउँछ त्यसलाई फुकाइदिन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले द्रुत गतिमा सरकारसँग लाग्छ र आउँदा दिनमा यो अहिलेभन्दा धेरै प्रविधि र अनलाइन टिकटिङको व्यवस्था महासङ्घले गराउँछ।
इजरायलमा जुन हमासको आक्रमण पछाडि नेपालीहरू 10 जनाको दुःखद निधन भएको कुरा बाहिर आइसकेको छ। केही अझै पनि घाइते हुनुहुन्छ, धेरै नेपालीहरू अहिले पनि बङ्करभित्र भएको, खाना नपाइराखेको र बाहिर कर्फ्यू भएको हुनाले उहाँहरू चाहिँ धेरै अप्ठ्यारोबाट चाहिँ गुज्रिएको, चिसोमा बस्नु पर्दाखेरि स्वास्थ्य पनि बिग्रिँदै गएको भन्ने विभिन्न कुराहरू बाहिर आइरहेको अवस्थामा चाहिँ यस विषयलाई सरकारले गम्भीरताका साथ लिनु पर्यो। छिटोभन्दा छिटो नेपालीहरूलाई चाहिँ त्यहाँ उपचारको प्रबन्ध मिलाउनु पर्यो, घाइतेहरूको उपचार हुनु पर्यो, जो अप्ठ्यारोमा परेका छन् उहाँहरूलाई उद्धार गर्ने काम गर्नु पर्यो, नेपाल आउन चाहने फिर्ती हुन चाहने नेपालीहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपाल ल्याउने प्रबन्ध मिलाउनु पर्यो। भारतमा एउटा चाहिँ नायिकालाई भारत सरकारले यति छिटो रेस्क्यु गरिसक्यो कि तत्काल 24 घन्टा बित्न नपाउँदै भारतमा ल्याइसकेको छ। तर हाम्रो यत्र नागरिकहरू मर्दाखेरि सरकारले अहिलेसम्म केही गर्न सक्दैन। घाइतेहरूको उपचारको सन्दर्भमा खास ठोस किसिमको पहल पनि गर्न सकेका छैन। यस्तो निकममा चाहिँ शैली सरकारले देखाएको छ, यो ढङ्गले जानु हुँदैन। यसमा हाम्रो चाहिँ गम्भीर कन्सर्न छ भनेर हामीले भनेका छौँ। त्यस विषयलाई सदनमा सघन ढङ्गले उठाउने गरी एउटा स्थगनको प्रस्ताव हुन्छ वा सार्वजनिक महत्त्वको प्रस्ताव हुन सक्ला, सङ्कल्प प्रस्ताव हुन सक्ला, त्यसलाई दर्ता गरेर हामी छलफलमा जानुपर्छ भन्ने कोणबाट हाम्रो छलफलहरू भएको छ।
दफावार छलफलको क्रममा रासनल कसैले भनिदिएको आधारमा हामीले यहाँ लागू गरिहाल्ने भन्ने कुरा भन्दा पनि त्यसको प्रोसेसिङ गरौँ, फिडब्याक त हामी सबैतिरबाट लगाउँ, इनपुट हामी सबैतिरबाट लगाउँ र हामीले प्रोसेसिङ गरौँ। समितिमा भोलि बिहान यो प्रोसेसिङ हुनेछ, प्रोसेस त्यहाँ समितिमा भएर आवश्यक विषयहरू, अत्यावश्यक कुराहरू रासनल बेसमा हामी केही विषयहरूलाई खुला ढङ्गले एउटा नयाँ निष्कर्षमा पुग्दै अगाडि बढ्न सक्छौँ हामी। अब यो विश्वास म मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत दिलाउन चाहन्छु र थप विषयहरू मान्यज्यूहरूको पनि यसमा महत्त्वपूर्ण यो विधेयकलाई कानुनी रूप लिने बेलासम्म गइपुग्दा यसलाई अझ व्यवहारिक बनाउनको लागि, यसलाई अझ वैज्ञानिक बनाउनको लागि, यसलाई अझ पूर्ण बनाउनको लागि यहाँ सबैको पनि योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु।
इजरायलमा घटेको दुःखद घटनाका विषयलाई लिएर मन्त्री परिषदको बैठक सम्पन्न भएको छ र त्यसले मन्त्री परिषदको बैठकले यस घटनासँग सम्बन्धित रहेर केही विषयहरूमा निर्णय गरेको छ। म त्यो निर्णयहरू यहाँहरूको बिचमा राख्न जाँदैछु। मिति 2080 असाेज 20 गते दक्षिण इजरायलको किबुज अलुमिय भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुःखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्ने र घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना मन्त्री परिषदको बैठकले गरेको छ। यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असाेज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशीस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ। परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने भन्ने निर्णय पनि आजको मन्त्रीपरिषदले गरेको छ। त्यसै गरेर इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने भन्ने पनि एउटा बुँदामा यो पनि निर्णय भएको छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने, अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने, इजरायलमा रहेका नेपालीको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्न हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई बढीमा 3 महिनाका लागि काममा लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने, इजरायल स्थित नेपाली दूतावासले इजरायलको जोखिमयुक्त क्षेत्रबाट नेपालीहरूको सुरक्षित उद्धार गर्न र समन्वय र सहजीकरण गर्ने, नेपाल फर्कन चाहने नेपालीलाई नेपाल फर्काउने अवधिसम्म अस्थायी ट्रान्जिट होम स्थापना गरी व्यवस्थापन गर्न इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने, इजरायलमा रहेका नेपालीहरूको उद्धारको लागि आवश्यकता अनुसार इजरायल सरकार एवं छिमेकी लगायत अन्य मित्र राष्ट्रहरूको समेतको सहयोग पनि लिने, यस घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने मानसिक आघात तथा समाजमा पर्ने असर समेतलाई ध्यानमा राखी असान्दर्भिक र असंवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न र आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गर्न सबैलाई अपिल पनि आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। आजको मन्त्रीपरिषदको बैठकका इजरायल घटनासँग सम्बन्धित निर्णयहरू यिनै हुन्।
इजरायलमा भएका विभिन्न बङ्करहरूमा भएका विद्यार्थीहरू र अन्य व्यक्तिहरूको उद्धारका लागि पनि सरकार पहलकदमी गरिरहेको छ। यसको लागि राजदूतावास क्रियाशील छ र इजरायलको जुन एथोरिटी छ उहाँहरूसँग उचित समन्वय गरेर विशेष गरेर रिस्क जोनबाट सुरक्षित स्थानसम्म ल्याउने कुराका लागि पहलकदमी भइरहेको छ। आज बिहानै परराष्ट्र मन्त्रालयका तर्फबाट म स्वयंले पनि नेपालको राजदूत, महामहिम राजदूत इजरायलमा जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई विभिन्न बङ्करहरूमा नेपाली विद्यार्थी रहेको बङ्करहरूको सूचीकरण गर्न, त्यहाँ रहेका विद्यार्थीहरूसँग उचित समन्वय गर्न र तिनीहरूलाई त्यहाँबाट उद्धार गर्नका लागि स्थानीय एथोरिटीसँग आवश्यक समन्वय गरेर काम गर्नका लागि परराष्ट्र मन्त्रालयको तर्फबाट निर्देशन दिइएको थियो। आज मात्रै मैले नेपाल स्थित विदेशी इजरायली राजदूत महामहिम राजदूतज्यूसँग सम्पर्क गरेको छु र समन्वय पनि गरिएको छ र उहाँले इजरायलको भूभाग अब पूर्ण रूपमा इजरायलको नियन्त्रणमा आइसकेको र नेपाली र अन्य जति पनि बङ्करमा बसेका विद्यार्थी या अन्य नागरिकहरू हुनुहुन्छ उहाँहरूको उद्धारका लागि तपाईहरूले सूचना दिएका खण्डमा आवश्यक उद्धार प्रक्रिया अगाडि बढाइने भनेर हामीलाई जानकारी दिनुभएको छ। सोही जानकारी बमोजिम हामी कहाँ पुगेको ती विद्यार्थीहरूको लोकेसन, नाम पनि उहाँहरूसँग सेयर गरिएको छ र हामीलाई भर्खरै प्राप्त खबर अनुसार करिब 1-1.5 घन्टा अगाडि प्राप्त खबर अनुसार बङ्करमा रहेका विद्यार्थीहरूलाई तपाईहरू तयारी अवस्थामा रहनुहोस् र तपाईहरूलाई लिनका लागि सैनिक पेट्रोलिङमा उद्धारकर्मीहरू चाहिँ आउँदैछन् भन्ने खबर पुगिसकेको कुरा त्यहाँ स्थित विद्यार्थी संयोजकहरूले हामीलाई चाहिँ बताइसकेको अवस्था छ। त्यसकारण सरकार पूर्ण रूपमा क्रियाशील भएर, पारदर्शी भएर यो सूचना सञ्चार माध्यम सम्बन्धित पीडितहरूका घर परिवार र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि दिने गरेर क्रियाशील रहेको कुरा म पत्रकार साथीहरूसँग स्पष्ट गर्न चाहन्छु। हिजो मात्रै मैले सम्मानित सदनलाई पनि यो सम्पूर्ण जानकारी दिएको छु र त्यसमा हताहत हुन सक्ने, अहिलेसम्म सम्पर्कमा नआएका मान्छेहरू हताहत हुन सक्ने कुराको पनि संसदलाई मैले जानकारी दिइसकेको कुरा म पुनः स्मरण गराउन चाहन्छु। भोलिको दिनमा पनि सरकारको तर्फबाट लास शवहरू नेपालमा ल्याउने बारेमा इजरायल सरकारसँग समन्वय भइरहेको छ र इजरायल सरकारले चाहिँ हामी सब नेपालमा ल्याउँछौँ भन्ने कुराको चाहिँ उहाँहरूले वचन दिनुभएको छ। त्यो समन्वय भइरहेको छ, यतातिरबाट पनि भइरहेको छ र उता राजदूतावास मार्फत पनि भइरहेको कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरेर नेपाल एयरलाइन्स र हिमाल एयरलाइन्सका जहाजहरूलाई तयारी अवस्थामा राखिएको छ। सबभन्दा पहिले जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीहरूलाई उद्धार गरेर सुरक्षित ठाउँमा पुर्याइसकेपछि र उनीहरूमध्ये नेपाल आउन चाहने मान्छेहरू को को छन् ती मान्छेहरूले आफआफ्नो नाउँ अनलाइन मार्फत राजदूतावासमा दूतावासमा दर्ता गरिसकेपछि हामी त्यहाँबाट चाहिँ उहाँहरूलाई ल्याउने प्रक्रिया पनि तत्काल प्रारम्भ गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई बताउन चाहन्छु।